जोसँग सबैभन्दा बढी अनुभव छ उनै सबैभन्दा धनवान र श्रेष्ठ व्यक्ति हो। गौतम बुद्धको सहनशीलता, ईसा मसीहको सहनशीलता। जीवनको अनुभव बढाउने अनेक तरिकाहरू छन्, जस्तै यो एकदमै ज्ञानवर्धक पुस्तक पढिरहँदा मैले एकदमै इन्ट्रेस्टिङ पार्टहरू भेटेँ, जुन यो इन्ट्रेस्टिङ पार्ट चाहिँ मैले रेकर्ड गर्न गइरहेको छु। यो किताबको विशेषता भनेको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो किताब ल्याएर पढ्न पनि सक्नुहुन्छ। आजको परिवेशमा मनुष्यलाई पल पलमा सहनशीलताको आवश्यकता छ। परिस्थितिको प्रतिकूलता एवं मनुष्यको कडा स्वभावको कारण आज हरेक व्यक्ति सहनशील बन्नु आवश्यक छ। यदि तपाईँ आफ्नो जीवनमा सहनशील बन्नुभएन भने तपाईँ परिस्थितिको अगाडि हार्नुहुनेछ, अरूले तपाईलाई दुःख दिने कोसिस गर्नेछन्। मनुष्यको सहनशीलतामाथि गम्भीर विचार गरी लेखकले यस पुस्तकमा अनेक उपायहरू पाठकका लागि सुझावको रूपमा प्रस्तुत गरिएका छन्। यसलाई अपनाएर तपाईँ सदैव शान्त एवं प्रसन्नतापूर्वक जीवनयापन गर्न सक्नुहुनेछ। अब हामी यो किताबको इन्ट्रेस्टिङ पार्टतिर जाउँ। 36, जुन यसको भाग रहेको छ 36 रहेको छ र जीवनको अनुभवलाई मजबुत बनाउनुहोस्। सहनशीलता जीवनको अनुभवबाट पनि गर्न सकिन्छ। जो व्यक्ति अनुभवी हुनुहुन्छ उनीहरू प्राय सहनशील हुन्छन्। बुढापाकाको जीवनको अनुभवबाट पनि हामीले केही सिक्न जरुरी छ। भारतमा वृद्धहरूको कुरा सुन्ने सल्लाह यसकारण दिइन्छ कि उनीहरूलाई जीवनको अनुभव हुन्छ। समयको भाषालाई उनीहरू राम्रोसँग चिन्दछन्। जो समयलाई चिन्दछ ऊ समयको अनुकूल सहनशील भई आफ्नो जीवन बिताउँछ। जीवनको अनुभव बढाउने अनेक तरिकाहरू छन्, जस्तै 1. मनोविश्लेषण र आत्मचिन्तनद्वारा, 2. परिस्थितिहरू आउँदै गर्दा जीवनको शिक्षा प्राप्त गरी, 3. संसारमा मानिसको कार्यको अवलोकन गर्दै, 4. असामयिक घटनाद्वारा जीवनको परीक्षा क्षणभरको पाठ सिकेर, 5. मृत्युको सत्यलाई स्वीकार गरेर, 6. महापुरुषको जीवन कथा पढेर, वृद्ध एवं अनुभवीको कुरा सुनेर, 8. धैर्य, संयम र सन्तोष धारण गरेर, 9. ईश्वरप्रति आश्रित रहनाले आदि। उपयुक्त तरिकाहरू जीवनको अनुभव प्राप्त गर्नका लागि सजिलो तरिका हो। असल जीवन एक साधना हो। जीवनलाई कहिल्यै खेल सम्झिनु हुँदैन। जीवनका अनुकूल वा प्रतिकूल परिस्थितिहरूलाई हामी अवश्य एक खेलको रूपमा हेर्न सक्छौँ। जीवनमा सद्गुण, तपस्या, सेवा, परमात्मा आदि केही यस्ता चिजहरू छन् जसलाई खेल भन्न सकिँदैन। यी चिजहरूलाई हामीले एकदम गम्भीरताद्वारा ग्रहण गर्नु आवश्यक छ। तब हामी जीवनको सच्चा अनुभवी तथा पूर्ण सहनशील बन्न सक्दछौँ। जीवनको अनुभवले मानिसको आत्मावस्थालाई बलियो बनाउँछ। यो अन्तर ऊर्जाले नै हामीमा जीवन शक्तिलाई सञ्चार गर्छ। यसले मानिसलाई परिस्थितिलाई सहने शक्ति प्रदान गर्दछ। जो जति अनुभवी हुन्छ ऊ त्यति नै समझदार र बुद्धिमान पनि हुन्छ। अनुभवको मार्ग सुगम बन्छ। तब कुनै पनि कुराले हामी मन दुखाउँदैन, न कुनै कुराले हामीलाई चिन्तित नै बनाउँछ। अनुभवी व्यक्ति गम्भीर र अन्तर्मुखी पनि हुन्छ। प्रत्येक कुरामा ऊ गम्भीरबाट विचार गर्दछ र जीवनको सफलता असफलताको बारेमा सोच्दछ। यस संसारमा जोसँग सबैभन्दा बढी अनुभव छ उनै सबैभन्दा धनवान र श्रेष्ठ व्यक्ति हो। महात्मा गान्धीले पनि केही यस प्रकार भनेका छन्। महात्मा गान्धी जस्तै, जसले चाहिँ इन्डिया भारतलाई एउटा स्वतन्त्र देश अङ्ग्रेज ब्रिटिसहरूको गुलामीबाट स्वतन्त्र बनाएका थिए। उहाँले भन्नुहुन्छ, अनुभवले हामीलाई विश्वास दिलाउँछ कि सत्य र अहिंसाका परिणाम अस्थायी, कहिले पनि कहिले हुन सक्दैन। कष्ट सहेपछि नै अनुभव हुन्छ। हामीले 36 नम्बरका अध्याय पढिसक्यौँ र अब 37 अध्यायमा जाउँ, जुन यसमा रहेको छ गौतम बुद्धको सहनशीलता। महात्मा गौतम बुद्ध सहनशीलता, सन्तोष र जीवनदयका प्रतिमूर्ति थिए। उनका बाल्यकालको नाम सिद्धार्थ थियो।
भनिन्छ कि बाल्यावस्थामा जब उनी एक बगैँचामा बसिरहेका थिए, एउटा हाँस माथिबाट आकाशमा उडेर गयो। सिद्धार्थ एक राजकुमार अर्थात् राजाका पुत्र थिए। राजघरानमा पहिले शिकार गर्नु इच्छा मानिन्थ्यो। सिद्धार्थ अहिंसा प्रिय थिए। उनी निरीह पशुपन्छीको शिकारलाई राम्रो मान्दैनथे। तर उनका एकजना भाइ शिकारमा एकदमै शौकिन व्यक्ति थिए। उनले हाँसलाई उडेको देखेर धनुष तानेर बाण हाँसतर्फ छोडिदिए। त्यो हाँसको पेटमा गई लाग्यो र हाँस घायल भई सिद्धार्थको सामुन्ने झर्यो। सिद्धार्थलाई घायल हाँसप्रति दया आयो। उनले त्यसलाई आफ्नो काखमा उठाएर हाँसको प्राथमिक उपचार गर्न थाले। तब सिद्धार्थको भाइ त्यहाँ आइपुगे। उनले सिद्धार्थसँग आफ्नो हाँस मागे, तर सिद्धार्थले उनलाई दिएन। भाइले सिद्धार्थलाई राम्रा नराम्रा सबै भने, तर हाँसको प्राणको रक्षाको लागि उनले भाइको प्रत्येक नराम्रो शब्द सहिरहे। मार्नेको भन्दा बचाउनेको अधिकार धेरै हुन्छ। वास्तवमा अरूको हितका लागि आफ्नो अपमान र कष्ट सहनु मानिसको एकदम ठुलो महानता हो र यो महानता एवं केवल महापुरुषभित्र नै हुन्छ। केही समयपछि एक दिन सिद्धार्थ अर्थात् महात्मा गौतम बुद्ध बोधिवृद्धको मुनि जब तपस्यामा लीन थिए अथवा मौन आँखा बन्द गरी साधनामा बसेका थिए, तब एउटा गोठालो त्यहाँबाट गयो। ऊ वन जङ्गलमा आफ्नो आफ्नो पशु चराइरहन्थ्यो। एक दिन उनले एउटा भेडा हरायो अथवा गन्तीमा कमी भयो। गौतम बुद्धलाई रुख मुनि बसेको देखेर उनले बुद्धलाई सोध्यो कि त्यहाँबाट गएको कुनै भेडालाई देखेनौ? त्यतिखेर गौतम बुद्ध ध्यान अवस्थामा थिए, त्यसकारण उनले गोठालोलाई कुनै उत्तर दिएन। जब ऊ गोठालो रिसले चुर भएको थियो, ऊ गौतमलाई त त र म म गरी गाली गर्न थाल्यो। उसको कटु शब्दको गौतममाथि कुनै प्रभाव परेन। उनी आफ्नो साधनामा लीन हुँदै बसे। गोठालोलाई जब धेरै रिस उठ्यो तब उनले गौतमको कानमा चिच्याई चिच्याई गाली दिए र कानमा उनले लट्ठी घुसाइदिए। गौतमको कानबाट रगत निस्किन थाल्यो, तर उनी आफ्नो समाधिबाट विचलित भएन। यस अध्यायपछि अर्को अध्याय 38, ईसा मसीहको सहनशीलता। ईसाई धर्मको स्थापना महात्मा यीशु ख्रीष्टद्वारा भयो। परमेश्वरको वचनको प्रचार गर्नका लागि यीशुले आफ्नो मृत्युभन्दा पहिले जे कुराहरू सहनुभयो त्यसको झलक हामी पवित्र बाइबलको निम्नलिखित हेर्न सक्छौँ। जब यीशुको मुद्दा सम्पन्न भयो, उहाँलाई मृत्युको सजाय सुनाइयो। सिपाहीहरूले उहाँलाई धेरै पिटे अनि गाली गलोच गरे। उनको जिउमा 39 कोर्रा मारे। उहाँलाई नगरको बाहिरसम्म आफ्नो क्रुस स्वयं उठाई लैजानु पर्यो। शारीरिक मृत्युको पीडा सहँदै उहाँलाई अनुभव हुन्छ कि उहाँ संसारको पापको भार बोकिरहनु भएको छ। जब सिपाहीले यीशुले लगिरहेको थियो तब ठूलो भिड यीशुको पछि पछि लागिरहेको थियो। अधिकांश स्त्रीहरू यीशुको लागि छाती पिटी पिटी विलाप गरिरहेका थिए। यीशुले उहाँहरूतर्फ फर्केर भन्नुभयो, हे जेरुसलेमका स्त्रीहरू हो, मेरो लागि नरो, तर आफ्नो र आफ्नो बच्चाको निम्ति रो। उनीहरूले यीशुलाई क्रुसमा टाँगिदिए। जब यीशुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरू जान्दैनन् कि के गरिरहेका छन्। सिपाहीहरूले यीशुको कपडा च्यातिदिए। सभागृहको अधिकारीले यीशुको बेइज्जत गर्दै भनिरहेका थिए, यसले अरूलाई बचायो, आदि यो परमेश्वरको पुत्र हो भन्ने आफूले आफैलाई बचाओस्। यदि यो परमेश्वरको पुत्र हो भने आफूले आफैलाई बचाओस्। यीशुले ठुलो ठुलो स्वरले पुकारी भन्नुभयो, हे पिता, म आफ्नो आत्मा तपाईँको हातमा समर्पित गर्दछु। यति भइसकेपछि यीशुले प्राण त्याग्नुभयो। धर्म स्थापना गर्नु यतिको कठोर अत्याचार सहे अत्याचारलाई सहे, किनकि पिता परमेश्वरले उनलाई त्यसको लागि कष्ट सहने शक्ति दिनुभयो।